दिदी बच्चा पाउन सोचिरह के गर्न सक्छु मैले भनेर भाइले छोराहरूले सोध्नुहुन्छ होइन। सुन्नु, तपाईँले गर्न सक्ने कुरा, तपाईँको शुक्रकीटले धेरै कुरा चाहिँ नै फरक पार्छ। अहिले एकदम धेरै समस्या आइरहेको छ नि, के कुरा तपाईँले गर्न सक्छ, सबै कुराको जोखिम अहिले वातावरणीय प्रदूषणले धेरै कुराले चाहिँ फरक पारिरहेको छ। स्वस्थ बच्चा कसरी जन्माउने भनेर केटाले के गर्न सक्छ, छोराहरूले राम्रो खाना खाने, तपाईँको स्वास्थ्यले धेरै फरक पार्छ, तपाईँको शुक्रकीटको स्वास्थ्यलाई फरक पार्छ। तपाईँसँग मधुमेह छ, उच्च रक्तचाप छ, अरू कुनै दीर्घकालीन रोग छ अथवा कुनै रोगहरू छ भने त्यसको उचित व्यवस्थापन गर्नु पर्यो। तपाईँको वजन धेरै छ भने घटाउनु पर्यो। वजन धेरै भयो भने पनि कहिले शुक्रकीटको नम्बर सङ्ख्या पनि घटेको हुनसक्छ, हर्मोनको चेन्जेसहरूले पनि, अनि त्यसले के गर्छ भन्दाखेरि शुक्रकीटको स्वास्थ्यलाई फरक पार्छ है। रक्सी, चुरोट, मद्यपान, लागु पदार्थ केही प्रयोग गर्नुभएको छ भने नगर्ने। किन भन्दाखेरि के देखाएको छ भन्दाखेरि केटीले गाँजा नखाए पनि, चुरोट नखाए पनि, रक्सी नखाए पनि केटाले यदि खाइरहेको छ भने केटाको शुक्रकीटमा चाहिँ केही न केही खराबी भएर बच्चा पहिल्यै खेर जाने, बच्चामा केही गडबड हुने देखिएको छ है। गाँजाकोमा त अझ देखिएको छ, गाँजा केटीले नखाए पनि केटाले, आमाले नखाएको छ, बाउले खाएको छ भने नै बच्चा खेर जाने त्यो छँदै देखिएको छ है। त्यही भएर कुनै खालको स्वस्थकर जीवन स्तर, जीवन शैली अपनाउने, अनि तपाईँको एक्सर्साइज, शरीरको व्यवस्थापन, जुन शारीरिक व्यायाम गर्नु चाहिँ एकदम जरुरी छ। आज अब एक हप्तामा बच्चा पाउने भनेर सुरु गर्छु भनेर हुँदैन। केटाहरूको शुक्रकीट चाहिँ 3 महिना, आज तपाईँको शुक्रकीट जुन निस्किएको छ त्यो 3 महिना अगाडि बनेको हुन्छ के। तपाईँले यदि बच्चा जन्माउने हो भने 3 महिना, एटलिस्ट 6 महिना जस्तो चाहिँ नि आफ्नो पुरै जीवनशैली बदल्नु पर्यो। भन्दा भन्दै बच्चा पनि बस्दैन नि त है। त्यही भएर तपाईँको शुक्रकीटको नम्बर घटेको छ, अब तपाईँ एकदमै तातो पानीमा, तातोमा मात्र नुहाएर त्यो यो फेरि अर्को आफ्नो डक्टरसँग पनि कुरा गर्नु। हाम्रोमा चाहिँ नि बच्चा रहेन भने केटीलाई मात्र दोष दिने चलन छ, केटाको कारणले पनि धेरै जसो केसेसमा बच्चा नरहने भइरहेको हुन्छ। र केटा बच्चाको लिङ्ग है, के छोरा हुने कि छोरी हुने भने केटाको शुक्रकीटले मा भर पर्छ, केटीकोमा भर पर्ने होइन। केटाको शुक्रकीटले चाहिँ केटा बन्ने कि छोरा आउने कि छोरी बन्ने भनेर है, केटीलाई दोष दिने होइन है, कुरा त्यो छ यो चाहिँ नि। र अर्को कुरा चाहिँ तपाईँले कुन बाहिरी खानेकुराको चाहिँ नि विशेष छ के, बाहिरको तारेको खाना नखाने, घर बाहिरको खाना नखाने, घरमै पकाएको हाम्रो स्वस्थकर ब्यालेन्स सन्तुलित आहार खाने र एक्सर्साइज गर्ने, लागु पदार्थ मद्यपान यस्तो केही पनि नगर्ने, अनि प्रदूषणबाट टाढा रहने। र हामीले लगाइन्छ नि हातमा लगाउने क्रिम अथवा यो हुन्छ नि जुन यो पेट्रोलियम पदार्थबाट बनेका कुराहरूबाट चाहिँ टाढा रहने, र राम्रो सोच्ने, आफ्नो जसरी हुन्छ ख्याल राख्ने र आफू सँगसँगै आमाको पनि, हुनेवाला आमाको पनि ख्याल राख्ने है। दुवैजनाको स्वास्थ्यले चाहिँ धेरै फरक परिरहेको हुन्छ। आजको मात्र कुरा होइन नि, बच्चालाई स्वस्थकर जन्माउनु र उसलाई स्वस्थकर रूपमा हुर्काउनु तपाईँको जिम्मेवारी हो। त्यो त जीवनभरको लगानी हो नि त, बच्चा भनेको त लगानी नै हो नि। आफूले यति धेरै दुःख गरेको छ, तलमाथि केही भयो भने त जिन्दगीभर फेरि आफ्नैले मेहनत गरिराख्नु पर्यो नि त बच्चाको लागि, स्याहार सम्हारको लागि। त्यही भएर म चाहिँ सकभर मलाई भाइ बहिनीहरूले छोराछोरीले सोध्नेमा चाहिँ नि, अनि फेरि अर्को कुरा चाहिँ शुक्रकीट जम्मा गरेर राख्छु, ल अब म वर्षमा एकचोटि घर जान्छु, 3 महिनासम्म मैले चाहिँ शुक्रकीट चाहिँ ननिकालिकन जम्मा गरेर राखेको छु ताकि शुक्रकीट चाहिँ नि बन्छ भनेर प्रयोग गर्नुपर्छ भनेर त्यसले बच्चा रहन्छ, त्यस्तो हुँदैन। कम्तीमा पनि हप्तामा 3-4 चोटि चाहिँ शुक्रकीट निकालेको राम्रो यदि बच्चा बसाल्नु छ भने। शुक्रकीट को त्यसको यस्तो हुन्छ, त्यसको एउटा जीवन लाइफ स्प्यान हुन्छ कि, त्यसपछि समय समयपछि मर्छ क्या, शुक्रकीट मरेर हराएर जान्छ होइन, कति लाखौँ बनिरहेको हुन्छ नि त दिनदिनै। त्यही भएर शुक्रकीट निकालेर फाल्नु पनि जरुरी छ र 3 महिनासम्म है त्यो साइकल याद गर्नुहोस् र आफ्नो जीवनशैली एकजनालाई मात्र दोष दिएर हाम्रोमा चाहिँ नि एकदमै त्यो यो अज्ञानताको कारणले कति कुराहरू भ्रमहरू छन् के है, यो खाएर हुन्छ त्यो खाएर हुन्छ, केही पनि खानु पर्दैन, सन्तुलित आहार खानु, एक्सर्साइज गर्नु, नराम्रा बानीहरू छोड्नुहोस्, लत कुलत के छ, अनि बसी नराख्ने, अर्को वजन घटाउने, निन्द्रा पुऱ्याउनु। अर्को चाहिँ निन्द्रा चाहिँ नि एकदम महत्त्वपूर्ण छ। निन्द्रा पुगेन भने हाम्रो शुक्रकीट, तपाईँको शुक्रकीटलाई पनि फरक पार्छ स्वास्थ्यलाई है। यिनै कुराहरू मैले भन्ने चाहिँ नि। औषधिहरू के के खाइरहनु भएको छ, डक्टरसँग सल्लाह गर्नुपर्छ, खानुपर्छ कि पर्दैन, कतिवटा औषधिले चाहिँ नि बिगार गर्ने पनि हुन्छ होइन। त्यति धेरै चाहिँ नि ऊ भइसकेको छैन, स्टडीहरू भइसकेको छैन कति कुरामा। केही पनि नखानु चाहिँ राम्रो हो, औषधि नै नखाएको राम्रो हो, तर चाहिने कुरामा अब कतिवटा एकचोटि आफ्नो डक्टरसँग सल्लाह गर्नु के भइरहेको छ र शुक्रकीटको नम्बर कति छ भनेर पनि चेक गराउनु होला है। यो कुराहरू चाहिँ यदि बच्चा रहन गाह्रो भइरहेको छ भने यही भन्न चाहेँ। अरू पनि केही छ भने थप्नु न है त।